साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 6 सोल्भ गर्नेछौँ। योभन्दा पहिला जति पनि यताको छ त्यो हामीले सोल्भ गरेर हालिसकेको छौँ। त्यो यदि तपाईहरु हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला है। अब हामी स्टार्ट गर्छौँ। ल साथीहरू, यसलाई म पहिला त सोल्युसन गर्छु हैन। The first expression a square plus 2ab plus b square minus c square। Simple कुरा हेर्नुहोस् त, यो त एउटा फर्मुलै हो। यहाँसम्म a plus b को whole square is equal to a square plus 2ab plus b square हैन। अनि यता c square बचेछ त a plus b को whole square minus c square, यो फेरि यसरी formula a square minus b square यानि कि यसरी भन्छ। यसलाई हामीले के गर्दैन, यो फर्ममा लेख्दैन, फर्मुला फर्ममा a plus b को whole square minus c square, बुझ्नुभयो? अब यति a यो b, फेरि a square minus b square को फर्मुलामा प्रयोग गर्न सकिन्छ। त्यसको हुन्छ a plus b a minus b, त मैले हालिदिएँ a plus b हैन, यो त a plus b a, यो a हो, यति पुरा a हो हाम्रो, माइनस b, यो भनेको b, बुझ्नुभयो? त्यसै गरी second expression third expression same छ। यहाँ हेर्नु होला, फर्स्ट एक्सप्रेसन मैले यहाँ गरिसकेको छु, पुरै गरेर मैले एकचोटि यहाँ अब एक्सप्लेन गर्छु। यो भयो फर्स्ट एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन फेरि हेर्नु होला, b square plus 2bc plus c square minus a, यो यति मात्र हेर्नुहोस् त, यति मात्र b square plus 2bc यानि कि यो a 2ab plus c square b square हैन। यसरी यो फर्मुलामा यति हाम्रो म्याच हुन जान्छ। त्यो मैले फर्मुला मिलाइदिएँ, यो भयो। अब यो यति a यो b, a square minus b square फर्मुलामा ब्रेकडाउन गऱ्यो भने यो b हो प्लस हो c हो माइनस हो a हो। ल अनि त्यसै गरी सेकेन्ड एक्सप्रेसनतिर जानु होला, सरी थर्ड एक्सप्रेसन। थर्ड एक्सप्रेसन हेर्दाखेरि यी सेमै कुरा छ, c square plus 2ca plus a square, यो पनि हाम्रो फर्मुलामा गइहाल्यो हैन, माइनस बी स्क्वायर। अब यति गरिसकेपछि सी प्लस ए स्क्वायर यो पुरा फर्मुलामा भइसक्यो, माइनस बी स्क्वायर हैन। यो अब यो र योको होल स्क्वायर गरिदिएँ फर्मुलामा ब्रेकडाउन गर्दाखेरि। अब एलसिएम हेर्नु होला, अब तिनटैमा मिली के रहेछ त यसमा हेर्नुहोस् त, a plus b plus c, a plus b plus c, a plus b plus c, त्यहाँ a plus b plus c। अब a plus b minus c, a plus b छैन कतै पनि मिलेन त यो लेखिदिनु पऱ्यो। अब यसको काम भइहाल्यो। अब यसमा हेर्नुहोस्, b plus c plus a छैन कतै मिलेको लेखिदिएँ, ए माइनस बी यहाँ एन्सर भयो। अब सेकेन्ड नम्बर क्वेसनमा हेर्नु होला, सेकेन्ड नम्बर क्वेसन पनि सेमै छ साथीहरू, यसमा पनि केही छैन, खालि अलिकति उल्टा लेखेको छ। The first expression is equal to कति छ, x square minus y square 2y z minus z square। अब एउटा कुरा, यो त दुवै माइनस छ हैन, यदि यहाँ a plus b को whole square, a square plus 2ab plus b square, a minus b को whole square, a square minus 2ab plus b square हैन। अब कुनै पनि कारणले गर्दा यहाँ माइनस र यहाँ प्लस गर्न सकियो भने, चाहे दुवैले प्लस गर्न सकियो भने यो त हाम्रो फर्मुलामा म्याच गर्छ, बाँकी त मिलिसकेको छ y square minus 2yz plus z square। त हामीले यसबाट माइनस कमन लिइदिन्छौँ। अब माइनस कमन भयो भने यहाँ ब्राकेट आइहाल्छ, वाइ स्क्वायर, बाँकी भित्रको सब के भइहाल्छ, प्लस भइहाल्छ। अब हेर्नुहोस्, यो ठिक्क फर्मुलामा गइसक्यो। यो फर्मुला भनेको वाइ प्लस जेडको होल स्क्वायर। अब यो ए अनि यति चाहिँ बी। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्दाखेरि a plus b a minus बीमै हाल्ने हो, र यसलाई हाल्नु पर्यो। त यहाँ साथीहरू एउटा के कुरा ध्यान दिनुपर्छ, हेर्नुहोस् यहाँ दुईवटा टर्म्स छ, बीमा दुईवटा टर्म्स छ, जब पनि यहाँ माइनस रहन्छ र बीमा दुईटा टर्म्स जब आइहाल्छ, एमा एउटै टर्म्स छ या दुईटा टर्म्स छ खासै केही फरक परिरहेको हुँदैन, तर बीमा जब एउटाभन्दा बढी दुईटा तिनवटा टर्म्स आउँछ त अलिकति यहाँ केयरफुल भएर बनाउनु पर्ने हुन्छ। के केयरफुल भएर यसलाई ब्राकेटमा राख्नुपर्ने। यसको formula A plus B Y Z, जुन बी छ ब्राकेटमा राख्नुहोस्। फेरि ए भनेको एक्स, ए माइनस अब बी, बी भनेको वाई प्लस जेड, बीलाई के गर्न राख्नु पर्यो, ब्राकेटमा राख्नु पर्यो। यहीँ त हामीहरू आएर झुकिन्छौँ। एक्स प्लस यो ब्राकेट ब्रेक भयो भने प्लसको प्लस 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 प्लस। अब हेर्नु होला यो त भयो x minus y minus plus के भइहाल्छ साथीहरू, माइनस जेड भइहाल्छ। अब यो भयो, यसरी भयो। अब सेकेन्ड एक्सप्रेसन हेर्नु होला, सेकेन्ड एक्सप्रेसन सेमै छ। सेकेन्ड एक्सप्रेसनमा के छ साथीहरू, Y square minus Z square minus 2zx minus x square. फेरि यसबाट के गर्ने, माइनस कमन लिइदिने। माइनस कमन लियो भने सबै प्लस भइहाल्यो, यो हाम्रो फर्मुलामा गइहाल्यो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा ब्रेकडाउन गर्दाखेरि A plus B A minus B Y minus Z plus minus minus, यतिसम्म क्लियर। अब थर्ड एक्सप्रेसनमा जान्छौँ हामीहरू। थर्ड एक्सप्रेसन पनि सेमै छ। यहाँबाट फेरि के गर्ने, माइनस कमन लियो भने भित्रको सब प्लस एक्स प्लस वाईको होल स्क्वायर। अब फेरि ए माइनस बीको होल स्क्वायरमा जान्छ भने A plus B A Z plus X plus Y, प्लसमा त केही खासै फरकै पर्दैन, माइनसमा आएर चेन्ज हुने हो। एक्स यो जेड हो साथीहरू, किनकि हाम्रो ए जुन छ जेड छ है। The LCM, एउटा कुरा के अझै मैले भन्न चाहेँ, यो जुन प्लसवाला टर्म छ नि x plus y plus z, यहाँ हामीले यसलाई मिलाएर राख्न सक्छौँ। त मिलाइदिँदा झनै राम्रो, एक स्टेप अगाडि बढाइदिँदाखेरि यहाँ जुन छ x plus y plus z अनि y minus z minus x, त यहाँ पनि एक स्टेप बढाइदिँदैछु, x plus y plus z, z minus x minus y, ठिक छ नि। अब अगाडि हेर्नुहोस्, तिनटैमा मिलेको के छ, x plus y plus z हो कि होइन। त्यसपछि यो जुन छ कति पनि म्याच गरेको छैन, एक्स पोजिटिभ छ, त यसमा पनि एक्स नेगेटिभ छ, यसमा पनि नेगेटिभ छ, यो त म्याचै गरेन, यो त लेख्नु पऱ्यो x minus y minus z। अब यसमा why positive छ, वाइ कुनैमा पनि पोजिटिभ छैन, यो पनि लेख्नु पऱ्यो, why minus कता गयो, y minus z minus x। त्यसपछि यो जेड पोजिटिभ, यो कतै पनि छैन म्याच गरेको, यो पनि लेख्नु z minus x minus y। यो हाम्रो एन्सर भयो। अब अर्को नेक्स्ट क्वेसनमा जान्छु। अब यो question solution, the first expression हाम्रो के छ, 9x square minus 4y square minus 8yz minus 4z square। यहाँ फेरि सुन्नु पर्यो, यो के छ साथीहरू, 3 को स्क्वायर छ, यो 2 को स्क्वायर छ, ऊ 2 को स्क्वायर छ, त y square यति जुन छ नि हामी फर्मुलातिर हाल्न पाउँछौँ। यहाँ एक्स छ तर यसमा एक्स भएको भए यतिलाई हाल्थ्यो, यहाँ वाइजेड छ, वाइ यानि जेड यहाँ छ, यसलाई हामी फर्मुलामा हाल्न सक्छौँ। त्यसलाई फेरि के गर्ने, अघि जस्तै नै कमन लिँदिने, थ्री एक्सको होल स्क्वायर यो बनाउन पाउँछ। जस्तै कि कसरी थ्रीको स्क्वायर इन्टु एक्सको स्क्वायर दुवै एक ठाउँमा गऱ्यो भने थ्री एक्सको होल स्क्वायर पाउँछ। त्यसरी है माइनस कमन लियो भने four y square minus eight y z minus four z square, ठिक छ, माइनस यो भनेको टु वाईको होल स्क्वायर, यो भनेको अब यसलाई फर्मुलामा मिलाउनु पर्यो, त पहिला म यो टर्म लेख्छु टु जेड होल स्क्वायर। अब बिचमा के हुनु पर्यो, सरी साथीहरू माइनस कमन लिएपछि भित्रको साइनहरू प्लस नै भइहाल्छ। ल अब फर्मुलामा के हुनु पर्यो, यहाँ हेर्नु होला A square plus sorry A plus B whole स्क्वायरको formula के हो, A square plus two AB plus B square. Two AB बिचमा मिलाउनु पर्यो, टु ए भनेको हाम्रो यो, बी भनेको हाम्रो यो। अब यति ध्यानमा राख्नुहोस्, यो सोल्भ गरेर यो आउनु पर्यो, यदि यो सोल्भ गरेर यो आएन भने गल्ती छ। त म यहाँ सोल्भ गरेर तपाईँहरूलाई हेराउँछु। Two into two y into two into two z, two two जा फोर, फोर टू जा एट, एट वाइ जेड। हेर्नुहोस् त आयो, हो यसको मतलब सही छ। यो कर्ली ब्राकेटमा राखिदिएको छु। यो भइहाल्यो two y plus two z whole square, हो कि होइन। A square minus B square, B भनेको हाम्रो यो पुरा, तब फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जानु पऱ्यो। यसको फर्मुला मैले लेखाइसकेको छु, फेरि लेख्नु पर्दैन। त यसको फर्मुला ए प्लस बी हो कि होइन। यता यदि बी दुईटा भन्दा बढी टर्म्सहरूमा छ भने यसलाई के गर्नु पऱ्यो, ब्राकेटमा राख्नु पऱ्यो। यो दुईटा टर्म्समा छ, एउटा टर्म्स दुईटा टर्म्स। अब फेरि ए माइनस बी, त बी भनेको two y plus two z, यसलाई बी जुन टर्म छ त्यसलाई ब्राकेटमा राख्नु पऱ्यो। थ्री एक्स प्लस यहाँ केही छैन भने प्लस प्लसै छ भने कुनै साइन्समा केही साइनमा त केही चेन्ज हुँदैन, सिधै डाइरेक्ट सार्दा पनि हुन्छ, हो कि होइन। अब यसमा चेन्जेसहरू हुन्छ, थ्री एक्स माइनस अनि two y minus plus minus two z, बुझ्नुभयो। अब यसलाई लाइन थ्री एक्स वाइ जेड ठिक छ, थ्री एक्स वाइ जेड यो लाइनमा मिलाएर राखिदिनु पऱ्यो, अरू केही पनि होइन। अब हेर्नु होला, यसमा पनि माइनस कमन लिइदियो भने यो जुन छ यति जुन छ हाम्रो four y square minus nine x square minus 12 x y, यसलाई के गर्नु पर्यो, एक्स अनि वाइ जुन छ यानि कि एक्स वाइ यतिलाई हामी फर्मुलामा हाल्न सक्छौँ। एकचोटि तपाईँलाई म फेरि फर्मुला रिमाइन्ड गराउँछु। ए प्लस बीको whole square A square plus two AB plus B square, चाहे यसैलाई A square plus B square plus two AB यताउता गरेर लेख्न पाउँछु। हो त यहाँ के गरेछ, A square plus B square अनि त्यसपछि एबी, यानि कि उल्टा पुल्टा लेखेको छ। त्यसलाई तपाईँले मन छ भने मिलाएर लेख्नु होला, अहिले होइन, पहिला माइनस कमन लिइदिउँ, त्यसपछि माइनस कमन आयो भने four y square minus plus नै भइहाल्छ। हो अब तपाईँलाई यो फर्ममा लेख्नु छ कि यो फर्ममा लेख्नु छ भने यसलाई एक्स वाइ जेड अगाडि मिलाइलिनुहोस्, हो कि होइन। एक्स यहाँ अगाडि छ भने एक्सलाई अगाडि र वाइलाई पछाडि लग्ने, न त यसरी छ भने त मिलेकै छ, केही छैन, त्यसलाई केही गर्नु पर्दैन, भइहाल्यो। म मिलाइदिरहेको छु तपाईँहरूलाई बुझ्नमा सजिलो होस् भनेर। पहिला यक्स, त पहिला यक्स लेखिलिएको छु, त्यसपछि 12 एक्स वाइ, त्यसपछि 4 वाइ यता लगिदिनु। ल बुझ्नुभयो नि। अब यति क्लियर भइसकेपछि यसमा के गर्नु पर्यो, फर्मुलामा जानु पर्यो। यसलाई टु जेडको होल स्क्वायर मैले यहीँबाट लेख्दा पनि हुन्थ्यो, यहाँबाट मैले यहाँ आएर लेखेको छु, जसरी यसमा लेखिदिएको थिएँ नि। अब यो भनेको तपाईँको थ्री एक्सको होल स्क्वायर प्लस यो भनेको टु वाईको होल स्क्वायर, यो बिचको लागि यो पहिला लेखेर लेख्दा सजिलो हुन्छ, अगाडि पनि लेख्न सकिन्छ। टु ए भनेको यो अनि बी भनेको हाम्रो यो, यहाँ प्लसको प्लस भयो।
2ab, त्यसलाई सोल्भ गर्नुहोस् त, 3 दुना 6, 6 दुना 12, त 12 एक्स वाईको एक्स वाई। ल, यो यसको मतलब हाम्रो ठिक छ। 2 जेडको होल स्क्वायर यो फर्मुलामा गयो भने ए प्लस बी भनेको हाम्रो यो होल स्क्वायर होइन। अब फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ यो 2 जेड ए प्लस बी, बीलाई ब्राकेटमा राख्नु पर्यो किनकि बी दुईवटा टर्ममा छ। फेरि ए माइनस बी, बीलाई ब्राकेटमा राख्नु पर्यो, ठिक छ। ल, अब यसलाई ब्राकेट ब्रेक गर्दाखेरि 2x plus 3x plus 2y, यो 2z minus 3x minus minus plus 2y। अब यसलाई मिलाइदिनु पर्यो, एक्स अगाडि 3x plus 2y plus 2z, ठिक छ। यो माइनसवालालाई त नमिलाउँदा पनि भइहाल्छ, चाहे माइनसवाला यो एक्सलाई अगाडि लग्नुहुन्छ त माइनसमा आइहाल्छ, त्यो रहन दिनु, यसलाई नमिलाउने, अगाडि माइनसमा नहाल्ने। अब थर्ड एक्सप्रेसनतिर जान्छु है। अब यो पनि सेमै कुरा हो, 12 एक्स जेड अनि एक्स जेड, यो पालि के छ सर, सुरुमा छ एक्स टु एक्स जेड, यानि कि टु, यो त यसलाई टु बनाउन सकिन्छ, यो एक्स र जेड यानि कि एक्स र जेड, यसमा कमन लिनु परेन, यसलाई सिधै डाइरेक्ट भन्छु थ्री एक्स स्क्वायर प्लस बीमा जाउँ टु जेड स्क्वायर होइन, यसलाई ब्राकेटमा राखिदियो, टु ए भनेको मेरो यो, बी भनेको मेरो यो, 3 दुना 6, 6 दुना 12 एक्स जेड भइहाल्यो, माइनस टु वाईको होल स्क्वायर। यो भनेको फर्मुलामा ए प्लस बी भनेको मेरो यो माइनस टु वाई स्क्वायर। अब पछाडि दुईवटा टर्म छ त यसमा एउटै टर्म छ, अगाडि दुईवटा टर्म छ, यसमा ब्राकेट नराख्दा पनि भइहाल्छ। A plus B A minus B भयो। अब the LCM hints गरेर एलसिएम मिल्ने के 3x plus 2y plus 2z, 3x plus 2y plus 2z, 3x plus 2y plus 2z, यानि कि यो मिलिरहेछ थ्री एक्स प्लस टू, यसलाई अगाडि मिलाइलिनु होला, यो टूलाई वाइ अगाडि गरिदिने, म मिलाएन, एक लाइन अझै लेखेर 3x plus 2y plus 2z, अनि यसलाई त सेमै 3x plus 2z minus 2y। ल, अब म यहाँ तल लेख्छु 3x plus 2y plus 2z, 2z। अब यिनीहरू कोही म्याच गर्दैन, थ्री एक्स पोजिटिभ छ त 3x minus 2y minus 2z, यसमा टु जेड पोजिटिभ छ त यो पनि म्याच गर्दैन, 2z minus 3x plus 2y। यसमा हाम्रो यो टर्ममा के छ थ्री एक्स र टु वाई टु जेड पनि पोजिटिभ छ, यो पनि कहीँ म्याच गर्दैन, 3x plus 2z minus 2y। यो भइसक्यो। ल नेक्स्टतिर अगाडि जान्छु म। ए साथीहरू, एउटा कुरा प्लस माइनस तपाईँहरू खुब मिलाएर लेख्नु होला, मसँग कहिलेकाहीँ प्लस माइनस पनि इरर हुनसक्छ, त्यही भएर तपाईँहरू ध्यान दिनु होला प्लस माइनस। ल अब नेक्स्ट क्वेसन हाम्रो कहाँ जान्छ? ल अब यसलाई हामी गर्छौँ the first expression x square plus ab x plus ab हो कि होइन? यसलाई यो ब्राकेट छ भने यसलाई अहिले केही दिमाग चलिरहेको छैन, चुपाएर ब्राकेटलाई ब्रेकडाउन गरिदिने। एक्स स्क्वायर प्लस यो मल्टिप्लाई भयो भने एएक्स, यो मल्टिप्लाई भयो भने बिएक्स प्लस एबी। र अब के गरिदिनु पऱ्यो, यसबाट कमन र यसबाट, यसमा एक्स कमन र यसमा b common, x plus a b, x plus a, x plus a दुवै कमन र बच्यो यो एक्स प्लस बी। अब second expression, the second expression के छ, x square plus a minus b x minus ab, त्यही छ।
अब फेरि के गर्नु पर्यो? एक्स कमन, पहिला ब्रेकडाउन गर्नु पर्यो, sorry, ax minus bx minus ab। X common, x plus a, यसमा हाम्रो b common, minus b common, त x plus b, a sorry, b त कमन भइहाल्यो, त बच्यो यो एक्स ए, यो फेरि यो कमन बच्यो एक्स माइनस बी। अब third expression, the third EXPRESSION, third expression। Third एक्सप्रेसनमा के छ है? डी नम्बरमा x square minus a plus b x plus ab, x square minus a x plus plus minus minus bx plus ab, यो माइनस हो है। फेरि कमन लियो भने x x plus, sorry, minus, A minus छ, त्यही भएर माइनस। अब यसमा माइनस बी कमन लियो भने एक्स माइनस ए, यो सेम छ, एक्स माइनस ए बच्यो एक्स माइनस बी। अब the LCM, the L के अब तिनटैमा केही मिलिरहेछ? X plus a, x plus a यसमा म्याच गरेन त एक्स प्लस ए दुइटामा म्याच गरिरहेछ, x plus a, x plus b कतै म्याच गरिरहेछ? एक्स प्लस बी कतै म्याच गरेन। त यो अहिले पहिला कमन लेख्छौँ, त्यहाँ लेखिलौँ, यो पनि कतै म्याच गरेन, गडबड आउँदैन। अब एक्स माइनस बी कतै म्याच गरिरहेछ? हो, एक्स माइनस बी यहाँ म्याच गरिरहेछ, एक्स माइनस बी। फेरि x minus a, x minus a। अब यसलाई फर्मुलामा हाल्न सकिन्छ जस्तो छ, x plus a x minus a, x plus b x minus a, x plus a यसलाई यता ल्याउने एक्स माइनस ए, फेरि x plus b x minus b। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, यो this one is a, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला है। त यो हाम्रो जुन छ एन्सर भयो। अब यसलाई हेर्नु होला, solution, the first expression, first expression भनेको हाम्रो के छ? X cube plus two x square minus x minus two। यो दुइटामा र यो दुइटामा कमन लियो भने हाम्रो यो बन्छ। यसमा के कमन छ? एक्स स्क्वायर कमन छ, त बच्यो एक्स प्लस टू, यहाँ माइनस वान कमन लियो भने एक्स प्लस टू, त यो सेम छ, एक्स प्लस टू बच्यो एक्स स्क्वायर माइनस वान। त यसलाई फर्मुलामा हाल्न सकिन्छ। यो वानको स्क्वायर गऱ्यो भने a square minus b square is equal to a plus b a minus b गर्न सक्यो हो, त्यसलाई त्यो गर्ने x plus two a plus b a minus b। अब the second expression, second एक्सप्रेसनमा के छ? X cube plus x square minus four x minus, यसलाई पनि यसमा एक्स स्क्वायर कमन छ, x square x plus one minus फोरै common यसमा छ भने एक्स प्लस वान, एक्स प्लस वान बच्यो, यो रह्यो एक्स स्क्वायर माइनस फोर। यसलाई फर्मुलामा हाल्न सकिन्छ है, x plus one x square two जुन फोर जुन छ टूको स्क्वायर। अब फेरि यो कुन फर्मुलामा? ए स्क्वायर माइनस बी स्क्वायर फर्मुलामा x plus one x plus two x minus two। अब third expression, the third expression, third एक्सप्रेसनमा के छ? X power four minus five x, five x square छ, जुन कि मैले यहाँ मिस्टेकली पावर फोरै लेखिदिएछु, एक्स स्क्वायर प्लस फोर। अब यहाँ हामीले के गर्नु पर्यो? अलिकति ध्यान दिएर बनाउनु पर्ने भयो। यहाँ सबमा चारवटा टर्म थियो, तर यहाँ टर्म त यसलाई म के चारवटा टर्म बनाउन सक्छु? एक्स पावर फोर माइनस फाइभलाई माइनस फाइभलाई माइनस वान माइनस फोर लेख्न सकिन्छ जस्तो लाग्यो। माइनस वान माइनस त के भन्यो? माइनस फाइभ हो। हो त म त्यसरी नै गरिदिन्छु। यहाँ minus one x square minus four x square plus four, यहाँ दुई दुईवटा माइनस भइहाल्यो, एउटै माइनस राखौँ। यो टर्म्स भनेको त यहीलाई मैले एक्सपान्ड गरिदिएको। अब यसबाट कमन झिक्नुहोस्, एक्स स्क्वायर कमन छ भने एक्स स्क्वायर माइनस 1 हैन, यसबाट 4 कमन छ, माइनस 4 कमन लिनुहुन्छ भने एक्स स्क्वायर माइनस 1, यो र यो सेम छ, एक्स स्क्वायर माइनस 1 र यो र यो बच्यो एक्स स्क्वायर माइनस 4। अब दुवैलाई फर्मुलामा हाल्न सकिन्छ, x square minus 1 square x square minus 2 को स्क्वायर, यो भनेको दुवै एउटै फर्मुलामा ए माइनस बीको होल स्क्वायरमा ए स्क्वायर माइनस बी स्क्वायरमा a plus b a minus b, यसलाई पनि a plus b a minus b है। अब द एलसिएमतिर जान्छौँ। हेन्स एलसिएम, एलसिएम भनेको common factor into remaining factor हैन। कमन फ्याक्टर के छ? X plus 2 x plus 2 x plus 2 x plus 2, यो के हो साथीहरू? प्लस हैन, x plus 1 x plus 1 x plus 1 x plus 1 x minus 1 यसमा छैन, x minus 1 x minus 1 हो कि हैन। यसको काम सक्यो। अब यसमा आउनुहोस्, अब x plus x minus 2 यसमा एक्स माइनस 2 यसमा पनि सबै लेखाइसक्यो, यसमा पनि सबै हो। अब यसलाई के फर्मुलामा कन्भर्ट गर्न सकिन्छ? यो र यो हेर्नुहोस्, x plus 2 x minus 2, यो त छँदैछ, x plus 1 x minus 1, यो भनेको एक्स स्क्वायर माइनस 2 स्क्वायर, यो भनेको x square minus 1 square, a square minus b square भनेको त्यसमा एक्स स्क्वायर यो 2 को स्क्वायर 4, एक्स स्क्वायर 1 को स्क्वायर भनेको 1। ल यो तपाईँको जुन चाहिँ एन्सर भयो। अब कति नम्बर, डी नम्बर, हामी ई नम्बर गऱ्यौँ हैन भर्खर। अब ईदेखि अब एफमा जान्छौँ। नम्बरलाई हेर्नु ल, पहिला सबभन्दा पहिला the first expression a square minus 4a minus 5 plus 6b b square। अब यसलाई हामीले सोल्भ गर्ने र यसलाई सोल्भ गर्ने, ठिक छ। यसलाई धेरै तरिकाले सोल्भ गर्न सकिन्छ। जस्तै कि पहिला मैले यसलाई सोल्भ गर्छु, ए स्क्वायर माइनस यतिलाई मात्र है, 2 a b, 2 2 जा 4 ए भयो, a square minus 2ab plus b square। मैले आफूसँग एउटा हालेँ, त्यही भएर माइनस गरिदिन्छु भने यो क्यान्सल आउट भएर इक्वल भइहाल्यो। बच्यो त minus 5 plus 6b minus b square। यति बुझिसक्नुभयो। अब यो जुन छ फर्मुलामा भयो ए माइनस बीको होल स्क्वायर, यो भनेको माइनस 4, यो भनेको 5 plus 6b minus b, a minus 2 को होल स्क्वायर माइनस माइनस 9 भइहाल्यो, 4 5 9, अनि plus 6b minus b square, a minus common लियो भने 9 minus 3b plus b square, a minus 2 को होल स्क्वायर, 3 भनेको ए स्क्वायर, सरी 9 भनेको 3 को स्क्वायर माइनस यो 6 हो साथीहरू, 6 हो, 2 ए भनेको 3 अनि बी भनेको त यहाँ बी छँदैछ, plus b square. Clear? A minus 2 को whole square minus 3 square, sorry यसलाई एकैचोटि अब a square minus 2ab plus b square भइसकेपछि यहाँ ए माइनस बीको होल स्क्वायर गरेँ। अब यो हाम्रो ए, यो हाम्रो b, a square minus b स्क्वायरको फर्मुलामा हाल्दाखेरि ए प्लस बी हो कि होइन, फेरि a minus b, a minus 2 plus 3 minus b, a minus 2 minus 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 plus 3 2 5 minus b, एबाट minus minus, sorry एकछिन, यहाँ त माइनस प्लस माइनस नै भइहाल्छ, त 1 भइहाल्छ यो, 3बाट 2 गयो भने माइनस 5 प्लस बी। अब यसलाई मिलाएर लेखिदिनु, ए बी अगाडि 1 पछाडि, ए प्लस बी माइनस 5 भयो। अब सेकेन्ड एक्सप्रेसन के छ? यसमा त केही छैन, यो आफै पहिलादेखि फर्मुलामा छ। ए प्लस बीको होल स्क्वायर 5को स्क्वायर, फर्मुलामा हाल्दाखेरि a plus b plus 5 a plus b minus third एक्सप्रेसनमा आउनुहोस् होला। यसमा पनि खासै केही छैन, a plus AB minus 5, a तिनटैमा कमन छ, a plus b minus the LCM, the hence LCM लेख्दा पनि सकिन्छ। एलसिएम कमन के छ? A plus b minus 5, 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 a plus b minus 5 भइसक्यो। बच्यो a minus b plus 1, बच्यो यो a plus b plus 5 र बच्यो यो, यसलाई अगाडि लेखिदिनु होला हैन। अब यो यताउता लेखेर केही फरक पर्दैन, अब यसलाई यता यताउता सही भइहाल्छ, एन्सर भयो है। र तपाईँले यसलाई मिलाएर मन गर्नुहुन्छ त यो, त्यसपछि यो लास्टमा यसरी गर्न पाउँछ है, यहाँ इन्टु हो ए इन्टु। अब जाउँ हामीहरू एफइएफजी नम्बर। अब the first expression equal to x square plus 8x minus 33 42y minus 9y। यसलाई पनि हामी पहिला के गर्छौँ साथीहरू, यतिलाई मात्र सोल्भ गर्ने हो। त्यसपछि यहाँ त छँदैछ फर्मुला, योभन्दा जस्ट अगाडि जस्तो गरे जस्तै ए स्क्वायर प्लस 2 ए भनेको यो, बी भनेको हाम्रो 2 4 जा 8, 4 यहाँ बी भइहाल्यो, 2 4 जा 8 हैन, बी प्लस बी स्क्वायर अनि माइनस यो गर्नु पर्यो, किन? किनकि हामीले 4 एक्स्ट्रा थप्यो, त्यही भएर माइनस 33 माइनस 42y minus 9y। यहाँदेखि यहाँसम्म हाम्रो फर्मुला हो एक्स प्लस 4को होल स्क्वायर माइनस यो भनेको 16 33 42y minus 9y square, x plus 4 यो भनेको 79, 6 3 9 अनि यो 3 1 3 1 4, सरी 49 माइनस 42y minus 9y square minus minus common लियो भने सब फर्मुला 7को स्क्वायर 3को स्क्वायर यो पनि फर्मुलामा गइहाल्छ। एक्स प्लस 4 माइनस कमन लियो भने 49 42y यो प्लस भइहाल्छ सब 9y। हेर्नुहोस् यो 3को स्क्वायर गर्न सकिन्छ, यो 7को स्क्वायर गर्न सकिन्छ, बिचलाई मिलाउन सकिन्छ भने यो पनि फर्मुलामा गयो। ए स्क्वायर प्लस यो भनेको बी भनेको हाम्रो कति छ 3y को होल स्क्वायर, ए 2 ए भनेको 7 बी भनेको 3y, 7 दुना 14, 14 को 14, 14 को 14 42 भयो। यानि कि यो भयो, यो क्यालकुलेट गर्दाखेरि यति आयो त यो पनि फर्मुलामा गयो। यो 7 प्लस 3y को होल स्क्वायरवाला फर्मुलामा गयो। अब फेरि यसलाई a square minus b square, त a plus b a minus b, a plus b a minus b, x plus 4 7 plus 3y, अब यता x plus 4 plus minus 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 plus minus 3y, अब एक्स प्लस 4 7 8 9 10 11 प्लस 3y, x 4बाट 3 गयो त माइनस 3, सरी 7 न अनि 3y। अब यसलाई अलिकति त्यो मिलाउनु पर्यो, एक्स 3y अगाडि 11 पछाडि, एक्स 3y अगाडि 3 पछाडि। अब सेकेन्ड एक्सप्रेसनमा जान्छौँ है। सेकेन्ड एक्सप्रेसन के छ हाम्रो x square minus 6xy plus 9y square minus 121। यो भनेको त ठिक फर्मुलामा छ, एक्स स्क्वायर माइनस यो भनेको 3 भयो, त्यहाँ यसलाई मिलाउनु छ 2ab भनेको हाम्रो यो ए 2ab and 2 3 6 xy मिल्यो, यो भयो माइनस 1 2 1। यो भनेको फर्मुला एक्स माइनस थ्री वाईको होल स्क्वायर, यो भनेको 11को स्क्वायर, 11 11 121 होइन, 11 11 11 जा। यसलाई अब फेरि क्यालकुलेट गर्नुहुन्छ, ए माइनस बीको whole a square minus b square, x minus three y plus 11 x minus three y minus 11। अब थर्ड एक्सप्रेसनमा आउनु हो भने के छ, x square y plus 11 x y minus three x y। यसमा हेर्नुहोस् त कमन छ, एक्स कमन छ, why common छ, एक्स why common बच्यो x plus 11 minus three y। यसलाई मिलाएर राख्यो भने x y x minus three y plus 11। अब the LCM, पहिला मिलेको के के मिलिरहेछ हेर्नुहोस् त, three x plus three plus होला, केही त म्याच गरिरहेको छैन, यो म्याच गरिरहेछ हेर्नुहोस्, x minus three y plus 11, x minus three y plus 11, यो म्याच गर्यो, एक्स माइनस यो म्याच गरेन, यो पनि म्याच गरेन, यो पनि म्याच गरेन, एक्स माइनस थ्री वाई माइनस यो थ्री हो, त x minus three y plus 11 यो म्याच गर्यो, बचेछ एक्स why, x why. अब यसमा आउनुहोस्, x minus three y minus 11 यो पनि कतै म्याच गरेन, x minus three y minus 11 हो कि बच्यो यो x plus three y plus 11 अनि बच्यो यो x minus three y minus three। अब यसलाई मिलाएर लेख्न सकिन्छ, एक्स वाईलाई जहिले पनि अगाडि लेखिदिने, अब यो कुनै पनि कतै लेख्दा केही गल्ती हुँदैन। अब x minus three y minus 11 x plus three y plus 11 x minus three y भयो। ल यति भइसकेपछि यो जुन चाहिँ हाम्रो एन्सर भयो है। साथीहरू यस भिडियोमा यति नै, अनि जुन 7 नम्बर बचिहाल्यो त्यो हामीले नेक्स्ट भिडियोमा सोल्भ गर्नेछौँ। Thank you so much. यदि तपाईँहरूलाई समझमा आइरहेछ भने कृपया गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सक्दो सेयर गरिदिनु होला। Have a good day my dear brother and sister. Thank you so much once again.